सो हेलो एभ्रिवान, आज चाहिँ हामी ह्युमन बडीबाट सुरु गर्छौँ टपिकहरू। अनि ह्युमन बडीको चाहिँ मैले बिस्तारै सबै लेक्चरहरू राख्न ट्राई गर्छु। अनि आज चाहिँ हामी सुरुमा एनिमल टिस्युजबाट सुरु गर्छौँ। ओके, अब एनिमल टिस्युजमा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो चाहिँ सीमा पनि यसबाट 4 मार्क्सको क्वेसन आउँछ, जुन भनेको एकदमै धेरै वेटेज हो, एउटा मात्रै टपिकको 4 नम्बर भनेको। अनि अर्को कुरा भनेको तिम्रो जुन बोर्ड इक्जामहरू हुन्छ 12को, त्यसमा पनि यसबाट सर्ट नोट, लङ नोट जे पनि आउन सक्छ। सो त्यसबाट पनि यो इम्पोर्टेन्ट छ त्यो तरिकाबाट पनि। सो आज चाहिँ मैले बेसिकबाट नै सुरु गर्छु, अनि त्यसपछि डिपमा पनि जान्छौँ हामी। अनि सबै क्वेसनहरू सल्भ हुने तरिकाले नै मैले सबै कुराहरू पढाइदिन्छु है। सो सुरुमा चाहिँ हामी एनिमल टिस्युजमा कहाँबाट जानुपर्छ भन्दाखेरि टाइप्स अफ एनिमल टिस्युजबाट। एनिमल टिस्युजमा के छ भन्दाखेरि पहिला सुरुमा टिस्युज भनेको कुरा बुझ्नु पऱ्यो। टिस्यु भनेको केही पनि होइन, टिस्यु भनेको एउटा स्पेसल सेल्सहरूको एग्रिगेसन हो अथवा सेल्सहरूको स्पेसल एग्रिगेसन भनौँ, जसले चाहिँ एउटा स्पेसिफिक फङ्सन गर्छ। जस्तै एब्जर्प्सन फङ्सन हुनसक्छ, डिफ्युजन फङ्सन हुनसक्छ, फिल्ट्रेसन फङ्सन हुनसक्छ, जे पनि हुनसक्छ, बट एउटा स्पेसिफिक फङ्सन हुन्छ, त्यसलाई चाहिँ के भन्छ? टिस्यु भन्छ है। अब धेरै टाइपको टिस्युहरू मिलेर के भन्छ? अर्गान भन्छ। अनि अर्गान मिलेर सिस्टम अनि हाम्रो बडी बन्छ होइन, यो कुरा त थाहा छ। सो अब एनिमल टिस्युहरूमा के हुनु पऱ्यो भन्दाखेरि function wise, structure wise यिनीहरूलाई चाहिँ 4 टाइप्समा डिभिजन गरेको छ। सो आज हामी सुरुबाट चाहिँ इपिथेलियलबाटै जान्छौँ। ओके, सो इपिथेलियलमा पनि आज मेनली हाम्रो स्ट्राटिफाइड भन्दा पनि सिम्पल एपिथेलियम नै हामी मेनली डिल गर्छौँ। ओके, अर्को भिडियोमा चाहिँ म cuboid, sorry, stratified, squamous, cuboidal, columnar सबै गराइदिन्छु, बट आज चाहिँ हाम्रो सिम्पलबाट सुरु गरौँ। ओके, सुरुमा एपिथेलियल टिस्यु भनेको के हो त? अब टिस्यु भनेको त बुझिसक्यो, तर एपिथेलियल भनेको के हो त? एपिथेलियल भनेको केही पनि होइन, यो भनेको जस्तै तिम्रो बडी क्याभिटी हुन्छ भित्र, बाहिर चाहिँ बडी भयो, भित्र चाहिँ बडी क्याभिटिजहरू भयो, अनि भित्र चाहिँ बडीको ब्लड भेसलहरू भयो, गट भयो, तिम्रो लार्ज इन्टेस्टाइन, स्मल इन्टेस्टाइन हो। यो बाहिर बडी बाहिर सबै कभर गर्ने, बडीको भित्र लुमेनभित्र कभर गर्ने, अनि यो ब्लड भेसल्स अनि यो गट एपिथेलियम, यिनीहरू सबैले भित्रबाट र पुरै बडीलाई चाहिँ बाहिरबाट लाइनिङ गर्ने। सो भित्र र बाहिरबाट तिम्रो बडीलाई कुनै पनि टिस्युले लाइन गरेको छ भने त्यो मेनली के हुन्छ? एपिथेलियल टिस्यु हुन्छ। ओके, एपिथेलियल भनेको के रहेछ त? बडीको सेल्सहरूको एउटा सेल अथवा सेलहरूको एग्रिगेसन जसले चाहिँ बडीको आउटर सर्फेस र इनर ल्युमिनल सर्फेसलाई लाइनिङ गर्छ, त्यसलाई नै एपिथेलियल टिस्यु भनिन्छ। ओके, सो एपिथेलियल टिस्युको क्यारेक्टरिस्टिक्सतिर जाउँ। अब हामी बुझ्यौँ नि होइन एपिथेलियल टिस्यु भनेको के रहेछ। ओके, अब हामी क्यारेक्टरिस्टिक्सतिर जाँदाखेरि के हुन्छ भन्दाखेरि मेनली यसको सुरुको एउटा छ इन्टरसेलुलर स्पेस कम हुन्छ भन्ने। ओके, सो यो एकदमै के हुन्छ? स्मल हुन्छ अर निल पनि हुनसक्छ, मतलब इन्टरसेलुलर स्पेस नहुनु पनि सक्छ कुनैमा चाहिँ। त्यो भनेको के हो भन्छ भने जस्तै एउटा यो सेल भयो, एउटा सेल भयो भने यसको सँगै अर्को सेलै आइहाल्छ कि, यसको सँगै अर्को, यसको सँगै अर्को, यसको सँगै अर्को, यसको सँगै अर्को, भनेपछि यो दुइटाको बिचमा चाहिँ के छ त? इन्टरसेलुलर स्पेस एकदमै कम छ। अनि यहाँ यो इन्टरसेलुलर स्पेसमा मेनली कनेक्टिभ टिस्यु हुने हो, तर यसमा चाहिँ के छ भन्दाखेरि इन्टरसेलुलर स्पेसै छैन, त्यही भएर यसलाई के भन्छ? इपिथेलियल टिस्यु भन्छ। अनि यिनीहरू चाहिँ के हुन्छ त? एकदमै कम्प्याक्टली प्याक्ड भएको हुन्छ। ओके, सो त्यो सुरुको फिचर भनेको। अर्को फिचर भनेको एभास्कुलर। एभास्कुलर भनेको अब जुनमा ब्लड भेसल छैन। अब एउटा यो टिस्यु भयो, एपिथेलियम भयो, यहाँ चाहिँ कुनै पनि ब्लड भेसल आउँदैन, तर यसले कसरी पाउँछ त आफ्नो न्युट्रिसनहरू भनेर सोध्छौँ भने यसमा चाहिँ एउटा बेसमेन्ट मेम्ब्रेन हुन्छ। यो चाहिँ कनेक्टिभ टिस्युहरूले बनेको हुन्छ। हो, यहाँबाट चाहिँ के हुन्छ त? ब्लड भेसल त यहाँसम्म आएको हुन्छ। अब यहाँबाट चाहिँ के हुन्छ? डिफ्युजन हुन सुरु गर्छ कि। यहाँबाट डिफ्युजन भन्ने त पढ्यो होला नि त बोटनीमा होइन? हो, त्यो डिफ्युजनबाट चाहिँ के हुन्छ? यो बेसमेन्ट मेम्ब्रेनबाट हाम्रो एपिथेलियल टिस्युसम्म चाहिँ कनेक्ट भएको हुन्छ। सो त्यसलाई के भन्छ? एभास्कुलर भन्छ। त्यो एभास्कुलर क्यारेक्टरिस्टिक्स पनि इम्पोर्टेन्ट क्यारेक्टर हो हाम्रो एपिथेलियम टिस्युको। ओके, सो यो पनि भयो, यो पनि भयो। अब हाम्रो बेसमेन्ट मेम्ब्रेनतिर जाउँ। हाम्रो यसमा चाहिँ के हुन्छ भन्दा हरेक सेलहरू, एपिथेलियम टिस्युको चाहिँ हरेक सेलहरू जुन चाहिँ बेसको सेलहरू छन्, अब सबै सेलहरू त अब स्ट्राटिफाइडमा फेरि माथिको सेलहरू त बेसमेन्ट मेम्ब्रेनमा हुँदैन, तलको सबै सेलहरू, यो सबै सेलहरू हुन्छ नि तलको, यो सबै चाहिँ यो बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरे हुन्छ कि। यो बेसमेन्ट मेम्ब्रेनमा, बेसमेन्ट मेम्ब्रेन भन्ने केही पनि होइन, कनेक्टिभ टिस्यु। यो कसरी बनाएको हुन्छ त्यो पनि म पछि भनिदिन्छु कनेक्टिभ टिस्यु पढाउँदा। तैँले अहिले यति जान, यो जुन हाम्रो कनेक्टिभ टिस्युको बेसमेन्ट मेम्ब्रेन छ त्यहाँमा चाहिँ बेसको सबै लेयरहरू चाहिँ बेसको सबै सेल लेयरहरू चाहिँ रेस्ट गरे हुन्छ। तर यो माथिको अब स्ट्राटिफाइड भएपछि यहाँ माथि नै सेल थपिँदै जान्छन्, त्यो चाहिँ हुने भएन। तर तलको बेसल चाहिँ सबै हाम्रो बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरे हुन्छ, त्यहाँबाट सपोर्ट ल्याएको हुन्छ। ओके, अब त्यहाँबाट नै हाम्रो के हुन्छ, न्युट्रिसनहरू डिफ्युजन भइरहेको हुन्छ। अब अर्को कुरा पोलारिटी। पोलारिटी भनेको के हो भनेर सोध्छ भने जस्तै एउटा सेल छ, यो सेलको एपेक्सको प्रोपर्टी, यो एपाइकल पार्टको प्रोपर्टी र यो बेसल सेलको प्रोपर्टी चाहिँ एकदमै फरक हुन्छ। अब त्यो रिसेप्टरको कुरा होस्, च्यानल्सहरूको कुरा होस्, यहाँ हुने सबै कुराहरू के हुन्छ त, डिफ्रेन्ट हुन्छ। त्यसलाई नै के भन्छ, पोलारिटी भन्छ। अनि अर्को कुरा भनेको यो तिनटै जर्म लेयर, हामी तिनटै तिमीहरूले इम्ब्रायोलोजीमा पढ्यो होला नि जर्म लेयर्सहरू, तिनटै जर्म लेयर्सहरूबाट चाहिँ डिराइभड भएको हुन्छ। अहिले चाहिँ यति फोरवटा चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ जान है, अरू अरू पनि हुन्छन् तर मेन यो चारवटा चाहिँ इम्पोर्टेन्ट तिमीहरूलाई चाहिने नै यति नै हो। ओके, अब हामी जाऊँ फङ्सन्सतिर। फङ्सन्समा चाहिँ मेनली के हुन्छ भन्दाखेरि जस्तै अब एपिथेलियम टिस्यु भनेको तिमीहरूले कहाँ कहाँ छ त थाहा भयो होइन, बडीको बाहिर र लुमेनभित्र। सो यसको मेन काम भनेको जस्तै स्किन भयो, उसको मेन प्रोटेक्सनको फङ्सन भयो कि नै भयो नि। सो मेन एउटा भनेको के भयो, प्रोटेक्सन। अब जस्तै एब्जर्प्सन अर्को कहाँ हुन्छ, मैले के भने गटको लाइनिङ नि के हुन्छ, एपिथेलियम टिस्यु हुन्छ। सो त्यसले के काम गर्ने भयो, एब्जर्प्सनको काम गर्ने भयो। सेक्रेसन, अब ग्ल्यान्ड्सहरूलाई लाइनिङ गर्ने नि के हुन्छ, एसिनारलाई लाइनिङ गर्ने नि यस्ता एपिथेलियल टिस्युहरू हुन्छ। सो त्यसले केसको काम गर्छ, सेक्रेसनको काम गर्छ। अनि अर्को के हुन्छ, एक्सचेन्जको काम हुन्छ। अब एक्सचेन्जको काम भनेको जस्तै कुनै एउटा कुरा लिएर, कुनै एउटा इलेक्ट्रोलाइट लिएर अर्को इलेक्ट्रोलाइट बाहिर फाल्ने हुनसक्छ, जे पनि हुनसक्छ नि। सो त्यो काम भनेको। अनि अर्को ग्यास एक्सचेन्ज हुनसक्छ। ओके, सो ग्यास एक्सचेन्जमा पनि के हुन्छ त, एपिथेलियम टिस्यु, जस्तै लङ्समा अल्भियोलाई नि एक्सचेन्जको काम कसले गर्छ, एपिथेलियम, सिम्पल स्क्वामस एपिथेलियमले गर्छ। यो कुरा थाहा होला तिमीहरूलाई। अब क्लासिफिकेसनतिर जाउँ है त। क्लासिफिकेसनतिर तिमीहरूले कसरी जानु पऱ्यो भन्दाखेरि मेनली अब यसलाई धेरै तरिकाले क्लासिफाई गर्न सकिन्छ, तर हामीलाई मेनली अब जेनरली हामीले के पढ्छौँ त, एउटा सिम्पल र अर्को कम्पाउन्ड। हामीले यसलाई केसमा डिभाइड गऱ्यौँ त, यिनीहरूको लेयर कति छ भनेर डिभाइड गऱ्यौँ। जस्तै कुनैमा अब एउटा मात्रै सेल लेयर यसरी बसेको छ भने त्यसलाई सिम्पल भन्यौँ, जुनमा सेल लेयरहरूको माथि अझै पनि सेल लेयरहरू छ भने त्यसलाई के भन्यो, कम्पाउन्ड, नामबाटै थाहा हुन्छ। अनि यहाँ पनि चारवटा स्क्वामस, क्युबोइडल, कोलमनर र स्युडो स्ट्रेटिफाइड। कम्पाउन्डमा पनि स्ट्रेटिफाइड र ट्रान्जिसनल दुईवटा छ। यो सबैको बारेमा हामी पढ्छौँ, आत्तिनु पर्दैन। ओके, तर आज हामी मेनली चाहिँ सिम्पलबाट पढ्छौँ है त। सिम्पलको यो चारवटा कुराहरू कभर गर्छौँ, यो चाहिँ अर्को भिडियोमा कभर गरिदिन्छु म कम्पाउन्डको चाहिँ। ओके, सो जाउँ अब हामी सिम्पल अथवा युनिलेयर्डबाट। सुरुमा चाहिँ हाम्रो छ सिम्पल स्क्वामस एपिथेलियम। अब सिम्पल स्क्वामस एपिथेलियम भनेको के हो? सिम्पल भनेको एउटा लेयर, एपिथेलियम भनेको बुझिसक्यौ, स्क्वामस भनेको केही पनि, स्क्वामस भनेको फ्ल्याट सेलहरू, जस्तै तिम्रो टाइल्सहरू हुन्छ नि, घरको बाथरुमको टाइल्सहरू हुन्छ नि, कसरी प्याक्ड भएको हुन्छ, एकदम फ्ल्याट हुन्छ, माथि उठेको हुँदैन नि, फ्ल्याट हुन्छ। अनि त्यसपछि अर्को फेरि त्यहीमा जोडिया हुन्छ, फेरि अर्को त्यसमा जोडिया हुन्छ, फ्ल्याट हुन्छ। अनि बिचमा चाहिँ सेलुलर स्पेस के हुन्छ, एकदमै कम हुन्छ। सो त्यसलाई नै के भन्छ त हामीले, सिम्पल स्क्वामस एपिथेलियम भन्छ। सो भनेको के भयो त, फ्ल्याट सेल र एउटा layer, okay, layer of flat cell मात्र भयो। अब हेर यो कहाँ कहाँ पाइन्छ अनि यसको फङ्सन के हो, त्यो हामीलाई अब मेन कुरा जान्नुपर्ने। ओके, अब यसरी बुझ, कसरी बुझ भन्दाखेरि जस्तै स्क्वामस एपिथेलियम भनेको पहिला चाहिँ यसको फङ्सन के हो र फङ्सन अनुसार कहाँ पाइन्छ तिमीहरूले आफै भन्न सक्छौ। कि सुरुमा चाहिँ म त्यही भएर फङ्सन नै भनिदिन्छु है त तिमीहरूलाई, सिम्पल स्क्वामस एपिथेलियमको फङ्सन। ल अब सिम्पल स्क्वामस एपिथेलियम भनेपछि फ्ल्याट सेल, यसको मेन सुरुको फङ्सन भनेको डिफ्युजन अफ ग्यासेस, अनि अर्को फिल्ट्रेसन अफ फ्लुइड्स, अर्को ट्रान्सपोर्ट अफ सब्सटेन्सेस। ल हेर है त, हेर हेर है यहाँ हेर, अब इम्पोर्टेन्ट छ है। ल डिफ्युजन अफ ग्यासेस भने अब हेर, सिम्पल स्क्वामस एपिथेलियम भनेपछि फ्ल्याट सेल भयो कि भएन? फ्ल्याट सेल भनेपछि के हुने भयो, यहाँबाट जे कुराहरू अर्को ठाउँमा पुग्नु छ भने यिनीहरूको थ्रु पास हुनु छ भने यो सेल जति नै फ्ल्याट भयो त्यति नै सजिलो भयो कि नै भयो नि त। सो त्यही भएर जुन ठाउँमा ग्यास एक्सचेन्ज हुनुपर्ने हो त्यो त सजिलै हुनु पर्यो। सो लङ्सको अल्भियोलाईमा हाम्रो के चाहिन्छ त, डिफ्युजन अफ ग्यासको लागि सिम्पल स्क्वामस एपिथेलियम चाहिन्छ, कति सजिलो छ। अनि अर्को कुरा फिल्ट्रेसन अफ फ्लुइड्स भनेको छ। अब हेर, फिल्ट्रेसन अफ फ्लुइड्स भनेको जस्तै तिम्रो किडनीमा तिमीहरूले बुझेको छ कि नै, मैले एउटा भिडियो नै बनाइसकेको छु, त्यो नेफ्रोनको कुन कुन ठाउँमा के के पाइन्छ त्यो एकचोटि हेरेको छैन भने प्लिज हेर है। त्यसमा मैले किडनीको कुन कुन ठाउँमा के के पाइन्छ सबै भनिदिएको छु एकदम क्लियरली। ओके, हाम्रो 90 सेकेन्ड कन्सेप्टवाला भिडियोहरूमा त्यो एकचोटि गएर प्लेलिस्टमा हेर्नु पनि सक्छौ। तर म फेरि नि भनिदिन्छु यहाँ के हो भन्दाखेरि जस्तै तिम्रो यो बोमेन्स क्याप्सुल छ नि, हो यो हेर, यहाँबाट त के हुनु पर्यो, यहाँको यो ब्लडहरू जे छ नि, ब्लड प्लाज्मा, यो यहाँ फिल्ट्रेट भएर यता जानु छ कि नै, हाम्रो यो स्पेसमा जानु छ कि नै, यो बोमेन्स क्याप्सुलमा पुग्नु छ नि त यो ग्लोमेरुलस टफ्टबाट। सो यहाँ चाहिँ के हुनु पऱ्यो त? सिम्पल स्क्वामस एपिथेलियम हुनु पऱ्यो फिल्ट्रेसन अफ फ्लुइडको लागि। अब अरू धेरै हाइट भएको सेलहरू जस्तै कोलमनर क्युबोइडल भयो भने त फिल्ट्रेसन हुन गाह्रो भयो नि त। सो त्यसमा नि के पाइन्छ त? सिम्पल स्क्वामस एपिथेलियम। अर्को डिफ्युजन अफ ग्यासेसको लागि अल्भियोलाइमा। अनि अर्को नि इम्पोर्टेन्ट छ ट्रान्सपोर्ट अफ सब्सटेन्सेसको लागि। अब अर्को कुरा कसरी हेर्न सक्छौ तिमीहरूले भन्दाखेरि, जस्तै यो ब्लड भेसलहरू हुन्छ नि, ब्लड भेसलको लाइनिङ तिमीहरूलाई केले हुन्छ थाहा नि? इन्डोथेलियम भन्छ नि, तिमीहरूलाई थाहा होला। अब इन्डोथेलियममा के हुन्छ भन्दाखेरि यहाँबाट नि त सब्सटेन्सहरू पास हुनु पऱ्यो नि त। जस्तै तिम्रो ब्लड भेसलमा तिम्रो आर्ट्रिजबाट क्यापिलरिजहरू भन्छ नि, क्यापिलरिजबाट यहाँ टिस्युहरूमा अब यो न्युट्रियन्ट्सहरू पुग्नु पऱ्यो। हेर के के खायो न्युट्रियन्ट्सहरू हो, यो पुग्दाखेरि चाहिँ यहाँ पनि के भयो भने सजिलो हुन्छ त? फ्ल्याट सेलहरू भयो भने सजिलो हुन्छ। सो त्यहाँ पनि के चाहिन्छ त? हाम्रो सिम्पल स्क्वामस एपिथेलियम चाहियो। ओके, सो यो कुरा चाहिँ जान्नु पऱ्यो है, तिनवटा कुरा चाहिँ मेनली जान्नु पऱ्यो। अब त्यही भएर यही फङ्सन्सहरूबाट अब आफै भन्न सक्छौ तिमीहरूले। ओके, अब मैले भन्नै पर्दैन। सो के भन्छ एउटा अल्भियोलाई अफ लङ्स। ओके, म यहाँ राम्रोसँग लेखिरहेको छु नि किनभने मैले भनिसकेको छु। अनि अर्को भनेको कहाँ पाइन्छ अरे? ब्लड भेसल्स, जसलाई के भन्छ? इन्डोथेलियम। ओके, यो कुरा नि बुझिरहेको छ होला। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै तिमीहरूको एउटा यस्तो हुन्छ कि तिम्रो ब्लडको ए सरी बडीको भिसेराहरू हुन्छ नि। भिसेरा भनेको के हो? भिसेरल अर्गन्सहरू के, जस्तै तिम्रो गट भयो, अनि अर्को के भन्छ हार्ट भयो, तिमीहरूको लङ्स भयो, किडनी भयो, यिनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि बाहिरबाट एउटा लेयरले कभर गरेको हुन्छ कि। जस्तै यो तिमीहरूको किडनी भयो, तिमीहरूको यो हार्ट भयो, म अहिले जस्तो पाएँ त्यस्तै चित्र बनाइरहेको छु है। अनि यो चाहिँ अर्को के भयो? लङ्स भयो तिमीहरूको। यसमा चाहिँ के हुन्छ भन्दा बाहिरबाट एउटा यस्तरी लेयरले कभर गरेको हुन्छ कि, त्यसलाई मेजोथेलियम लेयर भन्छौँ कि हामीले। ओके, यो चाहिँ तिमीहरूले अब अलि पुरै डिटेलमा जान्नु पर्दैन, तर यहाँ सबैले कभर गरेको हुन्छ भिसेराहरूलाई चाहिँ। यसले पनि केले कभर गरेको हुन्छ त? सिम्पल स्क्वामसले कभर गरेको हुन्छ कि। अब यो कभरिङहरूको छुट्टा छुट्टै नाम छ, हेर म भनिदिन्छु है त। ल हेर, यो लङ्सलाई के भन्छ त? लङ्सको जुन कभरिङ छ, जुन सिम्पल स्क्वामस एपिथेलियम बनाएको छ, त्यसलाई के भन्छ त? प्लुरा भन्छ कि। अनि यसलाई के भन्छ त? पेरिकार्डियम भन्छ कि। ओके, पेरिकार्डियममा पनि सेरस पेरिकार्डियम। ओके, अनि यहाँ पनि जस्तै तिमीहरूको अब अर्को गट पनि हुन्छ नि, गटको जस्तै गटमा के के पर्छ हाम्रो स्टोमक पऱ्यो, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन, तिनीहरूको मेनली पार्ट चाहिँ केले कभर गरेको हुन्छ त? पेरिटोनियमले कभर गरेको हुन्छ। सो त्यसलाई पनि के भन्छ? सिम्पल स्क्वामस एपिथेलियमको लाइनिङ भन्छ। ओके, सो यो कुरा चाहिँ जान्नु पऱ्यो है। यति कुरा तिमीहरूले मेनली जान्नु पऱ्यो। अल्भियोलाई अफ लङ्स, ब्लड भेसल्सको इन्डोथेलियम र बडी भिसेराको जसलाई टोटल्ली चाहिँ यसलाई मेजोथेलियम भन्छ है, तर यसको इन्डिभिजुअली छुट्टा छुट्टै नाम छ, जस्तै प्लुरा, सेरस पेरिकार्डियम र पेरिटोनियमको सिम्पल स्क्वामस एपिथेलियम। ओके, यति कुरा जब भयो ल अब हामी सिम्पल क्युबोइडल एपिथेलियममा जाऊँ। ओके, अब सिम्पल क्युबोइडल हेरेर नाममै छ सिम्पल क्युबोइडल, क्युब जस्तो छ, क्युबोइड जस्तो छ होइन। अब यसमा चाहिँ के हुन्छ मेनली कुराहरू जान्नु पऱ्यो भन्दाखेरि यसको यो खास फङ्सन के हो त यो एपिथेलियमको। ओके, यो एउटा फङ्सन। अनि अर्को कुरा हो फाउन्ड इन, कहाँ पाइन्छ त? त्यो फङ्सन अनुसार नै थाहा हुन्छ हाम्रो मेनली कहाँ पाइन्छ भनेर है। अब हेर, सिम्पल क्युबोइडल धेरै ठाउँमा पाइँदैन। पहिले कुरा तिमीहरूले जान्नुपर्ने भनेको सिम्पल क्युबोइडल एपिथेलियम त्यति धेरै ठाउँमा चाहिँ पाइँदैन। तिमीहरूले जहाँसम्म जे जेसम्म पढ्छौ नि तिमीहरूको लेभलमा चाहिँ तिमीहरूले धेरै ठाउँमा पढ्दैन। अब एकदम कम ठाउँमा पाइन्छ, धेरै हुन्छ तर एकदम के एरिया नै कम हुन्छ कि यसको। ओके, सो तिमीहरूले त्यति डिटेलमा प्रिसाइजली पढ्नु पर्दैन, तर मेनली के के कुरा जान्नुपर्छ त्यो चाहिँ म भनिदिन्छु है। तर मेनली फङ्सनतिर जाऊँ अब हामी। यसको फङ्सन भनेको अब स्ट्यान्डर्ड बुकहरूमा सेक्रेसन, एब्जर्प्सन र एक्सक्रेटरी लेखेको छ है। तर तिमीहरूले चाहिँ मेनली यसको फङ्सन एउटा सेक्रेसन फङ्सन चाहिँ जान है। सेक्रेसन फङ्सन भनेको अब हर्मोन सेक्रेसन हुनसक्छ, जिन सेक्रेसन हुनसक्छ नि त सेलबाट बाहिर। अब जस्तै ग्ल्यान्ड छ भने त्यहाँबाट त बाहिर सेक्रेट गर्नुपर्छ नि त। सो त्यहाँ चाहिँ के हुन्छ त? सिम्पल क्युबोइडल। सो यसलाई चाहिँ कहाँ कहाँ छ भन्दाखेरि मैले तिमीहरूलाई ग्ल्यान्ड्सहरू पढ्यो होला नि त तिमीहरूले। हो त्यो ग्ल्यान्ड्सहरूको जस्तै एउटा ग्ल्यान्ड केले बनाएको हुन्छ, जस्तै यो ग्ल्यान्ड बन्नको लागि यसरी सेलहरूले कभर गरेको हुन्छ। ओके, एउटा ग्ल्यान्ड बन्नको लागि यस्तै सेलहरू त हुन्छ नि होइन। अनि यो यस्तै सेलहरूको बिचमा के हुन्छ, त्यो खाली ठाउँ हुन्छ। अनि यहाँ चाहिँ यिनीहरूले के गर्छ त, आफ्नो सबै कुराहरू बिचमा सेक्रेट गर्छ कि नै यहाँ सेक्रेट गर्छ नि त। अनि यहाँबाट नि डक्ट निस्किन्छ हो। त्यो mainly ducts of gland चाहिँ केले बनाएको हुन्छ त? यही क्युबोइडल एपिथेलियमले बनाएको हुन्छ। ओके, सो यसको काम के भयो त? अब सेक्रेसनकै काम भयो नि त। अनि अर्को कुरा भनेको एब्जर्प्सन। यो तिनवटा कुराहरू चाहिँ तिमीहरूले जान्नुपर्ने हो। तर यसमा चाहिँ फङ्सन भन्दा पनि यसको कहाँ कहाँ पाइन्छ त, त्यो चाहिँ तिमीहरूको इक्जामको हिसाबले र तिमीहरूको कम्पिटेटिभ इक्जाम्सको हिसाबले नै इम्पोर्टेन्ट छ। सो हामी त्यतातिर जाऊँ है त। सुरुमा चाहिँ तिम्रो पाइने भनेको तिमीहरूको यो थाइरोइड ग्ल्यान्डमा पाइन्छ। ओके, थाइरोइड ग्ल्यान्डको फोलिकल्सहरू छ नि, हो, त्यो फोलिकल्सहरूमा चाहिँ केले गर्छ त? यसले लाइन गरे हुन्छ। ओके, एउटा कुरा चाहिँ त्यो जान्नु पऱ्यो। अनि अर्को कुरा तिमीहरूले जान्नुभयो भनेको आईमा चाहिँ दुईवटा ठाउँमा पाइन्छ कि यो कुरा चाहिँ जान है। यो चाहिँ अलि प्रिसाइज कुरा हो है। यति प्रिसाइजमा तिमीहरूले सायद जान्नु पर्दैन, बट यो गुड टु नो कुरा हो कि तिमीहरू केही पर्सेन्टेजभन्दा लाइक अगाडि रहनु छ भने चाहिँ तिमीहरूले यो कुरा चाहिँ जान्नुपर्छ कि एउटा pigment cell layer of retina, अनि अर्को भनेको इनर सर्फेस अफ तिमीहरूको लेन्सको बाहिर र भित्रपट्टि। अब एउटा जे नि अब्जेक्ट छ, लेन्स छ भने पनि त्यो भित्र र बाहिर दुइटै पार्ट हुन्छ नि त। सो इनर सर्फेस छ नि त लेन्सको इनर सर्फेसमा पनि के पाइन्छ त? क्युबोइडल, सिम्पल क्युबोइडल एपिथेलियम पाइन्छ। ओके, यो स्ट्यान्डर्ड बुकहरूबाट हो। तिमीहरू अब यति पढेपछि झुक्किँदैन, यसलाई आँखा चिम्लेर विश्वास गर्दा हुन्छ है। यो यति कुरा चाहिँ जान्नु पऱ्यो। अब कहाँ के के लेखेको छ त्यो चाहिँ छोडिदियो अहिले। अहिले यति कुराहरू चाहिँ जान, मेनली फाउन्ड इन चाहिँ कहाँ कहाँ हो। अनि अर्को कुरा भनेको तिमीहरूले जस्तै नेफ्रोनमा मैले भनिसकेँ, नेफ्रोनको कुन कुन ठाउँमा के के पाइन्छ मैले एउटा भिडियोमा भनिदिइसकेको छु। त्यहाँ पनि मैले के भनिसकेँ भन्दाखेरि जस्तै तिमीहरूको पिसिटी हुन्छ नि, पिसिटीमा नि तिमीहरूको के पाइन्छ त? क्युबोइडल एपिथेलियम पाइन्छ। अर्को डिसिटीमा नि पाइन्छ र कलेक्टिङ ट्युबुल्सहरूमा नि पाइन्छ। अनि अर्को तिमीहरू झुक्किने कुरा भनेको एसेन्डिङ र डिसेन्डिङ लुप अफ हेन्ली भनेर। अब कुनै ठाउँमा दुइटैमा सिम्पल क्युबोइडल नै लेखेको हुन्छ, I know है, तर तिमीहरू झुक्किनु पर्दैन। तिमीहरूले के जान्ने भन्दाखेरि त्यो एसेन्डिङ र डिसेन्डिङमा चाहिँ मेनली तिमीहरूको जुन थिक र थिन पार्टहरू छ नि, हो, त्यो थिक र थिन पार्टमा चाहिँ कसरी हुन्छ भन्दाखेरि जस्तै थिक पार्टमा चाहिँ त्यो क्युबोइडल पाइन्छ, यस्तो हुन्छ क्युबोइडल। अनि त्यसपछि थिन पार्टमा चाहिँ के हुन्छ त? स्क्वामस होइन। अब हेर, मेनली एसेन्डिङ चाहिँ केबाट बनाएको हुन्छ त? थिक पार्टले बनाएको हुन्छ कि। सो यहाँ चाहिँ हामीले सिम्पल क्युबोइडल लेख्छौँ। ओके, अनि डिसेन्डिङमा चाहिँ मेनली केले बनाएको हुन्छ त? सिम्पल स्क्वामसले बनाएको हुन्छ कि। यति कुरा जाने हुन्छ कि। यो स्ट्यान्डर्ड बुकबाट हो, तिमीहरूले जहाँबाट पढ्यो नि त्यसलाई अहिले ध्यान नदेऊ। ओके, त मेनली यो कुरा चाहिँ तिमीले जान्दाखेरि तिमीहरूलाई इनफ हुन्छ कि। ओके, सो यति कुरा चाहिँ जान, एसेन्डिङमा चाहिँ सिम्पल क्युबोइडल, डिसेन्डिङमा चाहिँ सिम्पल स्क्वामस भनेर जान है अहिलेलाई चाहिँ। अनि अर्को पिसिटी र डिसिटीमा, अब हेर, पिसिटी र डिसिटीमा नि थोरै के फरक हुन्छ म भनिदिन्छु है त। हेर, पिसिटीमा चाहिँ के हुन्छ, जुन के अरे क्युबोइडल छ त्यो चाहिँ ब्रस बोर्डर हुन्छ कि। ब्रस बोर्डर भन्ने तिमीहरूले पढिसक्यो होला, नत्र म पछि कुनै एउटा भिडियोमा भनिदिउँला। तर अहिले यति जान, यो चाहिँ ब्रस बोर्डर हुन्छ भने डिसिटीमा चाहिँ सिम्पल हुन्छ कि नर्मल, कुनै पनि ब्रस बोर्डरहरू हुँदैन, सिम्पल क्युबोइडल मात्र हुन्छ यसमा चाहिँ, विथआउट माइक्रोभिलाई, त्यो माइक्रोभिलाई नै हुँदैन कि। तर यहाँ चाहिँ के हुन्छ, ब्रस बोर्डर अथवा विथ माइक्रोभिलाई हुन्छ पिसिटीमा, डिसिटीमा नो माइक्रोभिलाई। ओके, यति कुरा चाहिँ जान्नु पऱ्यो। अब हामी जाऊँ सिम्पल कोलमनार एपिथेलियमतिर। ओके, सिम्पल कोलमनार एपिथेलियममा तिमीहरूले मेन कुरा जान्ने भनेको जस्तै यो कोलमनार भन्ने बित्तिकै के छ त? लामो लामो छ नि त। सो कोलमनार भन्ने बित्तिकै एउटा कुरा जान्नु पऱ्यो, यो एकदम जहाँ लामो लामो अर्गन्सहरू छ त्यहाँ पाइन्छ भनेर जान्नु पऱ्यो कि। ओके, सो सम्झिने नै त्यसरी भनेपछि हाम्रो मेन पाइने भनेको कहाँ हो त? यो गटमा पाइन्छ। गट भनेको जस्तै जिआईमा के, ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टमहरूमा, जस्तै स्टोमकमा पाइने भयो, इन्टेस्टाइनहरूमा पाइने भयो। ओके, यति कुरा चाहिँ जान्नु पऱ्यो। ओके, भनेपछि हेर न, यो साइजै लामो भनेपछि लामो लामो अर्गनहरूमा पाइने पऱ्यो। अब हेर, कोलमनार चाहिँ थोरै ट्रिकी छ, किन भन्दाखेरि यसमा धेरै टाइप्सको के अरे कोलमनार पाइन्छ कि। जस्तै हेर, एउटा हुन्छ सिम्पल कोलमनार, जस्ट कोलमनार मात्रै। जस्तै अघिको मैले चित्र देखाएँ नि जुन, यो एकदम सिम्पल नर्मल कोलमनार एपिथेलियम। यो पाइने भनेको कहाँ भन्दाखेरि मेनली स्टोमकमा र लार्ज इन्टेस्टाइनमा पाइन्छ। अब यसको फङ्सनहरू नि के के हो भनेर तिमीहरूले सोचिरह होला, म भनिदिन्छु यसको फङ्सन। तर यो सुरुमा चाहिँ कहाँ पाइन्छ त्यहाँबाट हेर्दाखेरि सजिलो हुन्छ। ओके, सिम्पल कोलमनार एउटा स्टोमकमा र लार्ज इन्टेस्टाइनमा पाइन्छ। अनि अर्को भनेको तिमीहरूको ब्रोङ्कियल्सहरूमा पाइन्छ। ओके, अब हेर, यो जिआइटीमा कुन कुन ठाउँमा के के पाइन्छ र रेस्पिरेटरी सेल ठाउँमा के के पाइन्छ भन्ने कुरा मैले 90 सेकेन्ड कन्सेप्टवाला भिडियोमा भनिदिइसकेको छु। त्यो रेस्पिरेटरी इपिथेलियमको सबै कहाँ कहाँ के पाइन्छ, ट्रेन्डहरू कस्तो त, त्यहाँबाट पढ्दाखेरि तिमीहरूलाई सजिलो हुन्छ। अहिले चाहिँ मैले जस्ट इन्डिभिजुअली भनिरहेको छु, तर एकचोटि यहाँ पनि म भनिदिन्छु, बट त्यो भिडियो हेरेर आयो भने त तिमीहरूलाई सजिलो हुन्छ है। सो मेरै च्यानलमा छ त्यो चाहिँ, त्यहाँ गएर हेर्दा नि हुन्छ प्लेलिस्टमा 90 सेकेन्ड कन्सेप्टमा। अब हेर हेर, सिम्पल कोलमनर एपिथेलियम चाहिँ यो तिनवटा कुरामा जान्नु पऱ्यो। अनि अर्को सिलिएटेड कोलमनर हुन्छ कि सिलिएटेड कोलमनर भनेको रेस्पिरेटरी ट्र्याक्टमै हो, तर कुन कुन ठाउँमा चाहिँ त्यो म भनिदिन्छु है त। त्यो भनेको ब्रोङ्कियल्सको अप्पर पार्टमा हेर हेर, ट्र्याकिया, सुरुमा ट्र्याकिया डिभाइड भएर ब्रोङ्कसहरू भन्छ नि तिमीहरूको, हो यो दुइटैसम्म चाहिँ तिमीहरूको कोलमनर एपिथेलियम पाइँदैन। यहाँ चाहिँ स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलमनर पाइन्छ। ओके, अरू त्यो कुरा हामी गरौँला। तर यो फेरि डिभाइड भएर जब ब्रोङ्क्युल्स भन्छ नि, ब्रोङ्कस डिभाइड भएर हो, त्यो ब्रोङ्कस डिभाइड भएर ब्रोङ्क्युल्स भन्दाखेरि सुरुको पार्टहरू ब्रोङ्क्युल्स नि चारचोटि डिभाइड हुन्छ कि, मेनली चारचोटि हामीले नाम भन्दा चाहिँ, अब त्यो त अझै धेरै कतिचोटि डिभाइड भएर हुन्छ, त्यो अहिले चाहिएन। तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मेनली अप्पर सुरु सुरुमा जो डिभाइड हुँदाखेरि त्यहाँ सिलिएटेड कोलमनर नै पाइन्छ। त्यसपछि सिलिया हराउन थाल्छ, जस्ट कोलमनर मात्र पाइन्छ ब्रोङ्कियल्समा। ओके, त्यसपछि अझै घटेर यो क्युबोइडल नै बन्छ कि। ओके, ब्रोङ्कियल्समा चाहिँ सिम्पल क्युबोइडल नै बन्छ कि पछि गएर, भनेपछि त्यति हाइट घट्दै जान्छ कि। हो, यो सबै ट्रेन्डहरू चाहिँ मैले भिडियोमा भनिसकेको छु, त्यो गरेर हेर्न सक्छौँ। अहिले चाहिँ अब मैले यति भनिदिएँ, सिलिएटेड भनेको ब्रोङ्कियल्समा पाइन्छ, सिलिएटेड कोलमनर। ओके, ब्रोङ्कियल्सको त्यो पनि अप्पर पार्टमा। ओके, अनि अर्को स्ट्राइटेड कोलमनर भन्छ। स्ट्राइटेड भनेको के होइन, जसमा चाहिँ यो सानो माइक्रोभिलाईहरू हुन्छ नि, हो त्यसलाई चाहिँ स्ट्राइटेड कोलमनर भन्छ कि। र तिमीहरूमा चाहिँ अब स्ट्राइटेड र ब्रस बोर्डर एकै ठाउँमा पढाउला होइन, तर मैले छुट्टा छुट्टै भन्दा चाहिँ तिमीहरू कन्फ्युज नहोस् भनेर। स्ट्राइटेड कोलमनर भनेको सानो सानो माइक्रोभिलाईहरू भएको, यो चाहिँ मेनली स्मल इन्टेस्टाइनमा पाइन्छ, किनभने यसले एब्जर्प्सन गर्नलाई सर्फेस बढाइदिन्छ नि। हेर त, यो सानो सानो उस भएपछि यहाँ भित्र नै अब्जर्भ हुन सक्यो, यहाँबाट यो सेलहरूबाट नै एब्जर्ब हुन सक्यो, यो यहाँ स्पेस बढ्यो नि त यहाँ एब्जर्प्सन गर्ने। सो यो चाहिँ कहाँ पाइन्छ? स्मल इन्टेस्टाइनमा पाइन्छ। अनि अर्को ब्रस बोर्डर कोलमनर एपिथेलियम हुन्छ, त्यो चाहिँ हाम्रो कहाँ पाइन्छ त? गल ब्ल्याडरमा पाइन्छ। ओके, यति कुरा चाहिँ जान्नु पऱ्यो। कोलमनर पाइने भनेको कहाँ अरे? मेनली सुरुमा चाहिँ गटमा पाइन्छ भनेर जान्नु पऱ्यो, जस्तै स्मल इन्टेस्टाइन अनि स्टोमक र लार्ज इन्टेस्टाइनमा। अनि अर्को कुरा चाहिँ यो स्टोमक र लार्ज इन्टेस्टाइनमा सिम्पल, अनि यो जुन स्ट्राइटेड कोलमनर छ त्यो चाहिँ स्मल इन्टेस्टाइनमा पाइन्छ भन्ने कुरा जान्नु पऱ्यो। अनि ब्रस बोर्डर चाहिँ गल ब्ल्याडरमा पाइन्छ। हो, यो चाहिँ हाई हिल टपिकहरू हो, यो चाहिँ जान्नुपर्छ है। अब थोरै यो पढ्नलाई सुरुमा गाह्रो जस्तो लाग्छ, तर त्यो भिडियोहरू हेरेर आऊ एकचोटि, रेस्पिरेटरी गट एपिथेलियम इन 90 सेकेन्डवाला, त्यो चाहिँ तिमीहरूले अनि एकदमै क्लियर हुन्छ। त्यसपछि चाहिँ तिमीहरूलाई कन्फ्युजनै हुँदैन। ओके, सो यो चाहिँ मैले त्यो भिडियोहरू हेरेँ भनेर छोडिदिएँ। ओके, सो अब स्युडो स्ट्रेटिफाइड, स्युडो स्ट्रेटिफाइड भनेको हेर नाममै चाहिँ स्युडो भनेको फल्स, स्ट्राटिफाइड भनेको more layer. So falsely more layer जस्तो देखिन्छ, तर यो फल्स हो, मतलब रियल्ली यसमा सिङ्गल एपिथेलियम नै हुन्छ। जस्तै एउटा सेल भयो, यो अलिक धेरै हाइटको हुन्छ, अनि अर्को सानो सेल हुन्छ, फेरि अर्को ठुलो हाइटको सेल, सानो सेल, ठुलो हाइटको सेल, सानो सेल, ठुलो हाइटको सेल, सानो सेल, हो यस्तै गर्दा गर्दै के हुन्छ भन्दाखेरि अब हेर यहाँ त न्युक्लियस हुनै पर्यो। ओके, सरी, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो ठुलो सेल छ नि, यसको चाहिँ न्युक्लियस माथि हुन्छ, अनि अर्को सानो सेलको त अब तलै हुनु पर्यो। हो, अब यसले गर्दा के हुन्छ भन्दाखेरि हेर यहाँ चाहिँ एउटा न्युक्लियस माथि एउटा न्युक्लियस तल भएपछि यो दुईवटा सेलको लेयर जस्तो देखिएको छ कि, हो कि होइन? सो यो चाहिँ स्युडो स्ट्राटिफाइड हो। अब हेर यो कहाँ कहाँ पाइन्छ मेनली त्यो कुरा पनि जान्नु पऱ्यो। हेर हामीले जान्नुपर्ने भनेको त त्यो पनि हो। स्युडो स्ट्राटिफाइडमा पाइने भनेको एउटा हेर अघि नै मैले भनिदिइसकेँ के भन्छ हाम्रो respiratory upper respiratory sorry lower respiratory ट्र्याकको कुन कुन पार्टमा भने, अप्पर र लोवरको कुन कुन पार्टमा भने मैले एउटा भनेको हाम्रो ट्र्याकियामा अनि अर्को भनेको ब्रोङ्काईमा। हेर किन ब्रोङ्काई अथवा ब्रोङ्कस के भन्छ तिमीहरू। हेर अब यो किन पाइन्छ त सिलिएटेड स्युडो स्ट्राटिफाइड सिलिएटेड भन्छौ भने के हुन्छ भन्दाखेरि जस्तै तिमीहरूको लङ्समा प्रोडक्सन भएको म्युकस चाहिँ कहाँ पुग्नु पर्यो त माउथसम्म पुग्नु पर्यो नि त, नत्र त्यो त्यहीँ जम्मा भएर एयर डिफ्युजन हुन दिँदैन लङ्समा अल्भियोलाईमा। सो त्यो म्युकस चाहिँ माउथमा पुग्नको लागि यो सिलियाहरू यसरी बिट यताउति बिट गरेर आउँछ, यहाँ सिलिया हुन्छ क्या यसरी। ओके, यो सिलियाहरू यताउति बिट गर्दाखेरि यहाँको म्युकस चाहिँ अगाडि बढ्छ क्या, थोरै अगाडि बढ्छ। ओके, सो अगाडि बढ्ने क्रममा चाहिँ माउथसम्म पुग्छ र यसलाई हामीले के गर्नु पाइयो त बाहिर फाल्न पाइयो। सो एक्चुअली म्युकस के अरे एक्सक्रिसनको लागि पनि स्युडो स्ट्रेटिफाइड सिलिएटेडले हेल्प गरेको हुन्छ। सो यिनीहरू कहाँ पाइनु पऱ्यो त? एउटा ट्र्याकिया र ब्रोङ्काइमा पायो। अर्को भनेको अब तिमीहरूको मेल रिप्रोडक्टिभ सिस्टमहरूको पार्टहरूमा पाइन्छ। जस्तै तिमीहरूले पढ्यो नि, इपिडिडाइमिस भनेर पढ्यो होला अरे, अलिअलि त पढिसक्यो होला तिमीहरूले I guess है, रिप्रोडक्टिभ सिस्टमको बारेमा पनि। त्यहाँ पनि के हुन्छ भन्दाखेरि तिमीहरूले जान्ने भनेको एउटा इपिडिडाइमिस भन्ने हुन्छ कि, एपिडिडाइमिस। अनि अर्को के हुन्छ? भास अथवा तिमीहरूको के हुन्छ, सरी, डकस डिफरेन्स हुन्छ कि, डकस डिफरेन्स हुन्छ। अनि अर्को के हुन्छ? मेलको युरेथ्रामा पनि, युरेथ्रा भन्ने जान चाहिँ जुन कि ब्ल्याडरबाट जहाँ एक्सक्रेसन हुनुपर्छ त्यहाँसम्म आइपुग्ने त्यो एउटा ट्युब हुन्छ नि, त्यसलाई के भन्छ? युरेथ्रा भन्छ। हो, त्यो मेलको युरेथ्रामा पनि के हुन्छ त? Pseudostratified ciliated columnar epithelium. Okay, इपिडिडाइमिसमा डकस डिफरेन्स र मेल युरेथ्रामा हुन्छ। ओके, सरी, मेल युरेथ्रा र यो डकस डिफरेन्समा चाहिँ सिलिया हुँदैन, तर यिनीहरूमा चाहिँ रेस्पिरेटरी ट्र्याक्ट जुन हुन्छ त्यसमा चाहिँ सिलिएटेड हुन्छ। ओके, यति कुरा जान्नु पऱ्यो। तर अहिले तिमीहरू सिलिएटेड भन्दा नि मैले स्युडो स्ट्रेटिफाइड कहाँ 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 पाइन्छ भन्दाखेरि यो कुरा भन्ने, तर सिलिएटेड कहाँ पाइन्छ भन्दा रेस्पिरेटरी ट्र्याक्ट र रेस्पिरेटरी ट्र्याक्टको ट्र्याकिया र ब्रोङ्काइमा पाइन्छ भन्ने कुरा जान्नु पऱ्यो। ओके, यति कुरा जान्न सक्छौ नि। सो यसलाई चाहिँ कसरी सम्झिन सकिन्छ भन्दाखेरि स्युडो भन्ने बित्तिकै हावा भन्ने कुरा जान्ने कि, स्युडो भने फल्स हो नि त, फल्स भने हावा भनेर सम्झिने। अनि हो यही हावा, हावा र केटा भनेर सम्झिने, हावा केटा भनेर सम्झिने। हावा केटामा चाहिँ कसरी सम्झिने भन्दा स्युडो भन्ने बित्तिकै हावा, हावा भनेपछि ट्र्याकिया र ब्रोङ्काइ यत्तिकै याद आइहाल्छ तिमीहरूलाई। हावा यहीँ हो नि त पास हुने, ट्र्याकिया र ब्रोङ्काइमा नि त हो नि हावा पास हुने। अनि अर्को केटा भनेपछि तिमीहरूले मेलको रिप्रोडक्टिभ अर्गन्सहरू र एक्सक्रिटरी अर्गन्स जस्तै मेल युरेथ्रा, एपिडिडाइमिस र डकस डिफरेन्स, यिनीमा चाहिँ स्युडोस्ट्रेटिफाइड कोलमनर एपिथेलियम पाइन्छ भन्ने कुरा जान्नु पऱ्यो। ओके, यति कुरा जान्न सक्छ। ल, अब यति कुरा जान्नु सक्यो भने चाहिँ के हुन्छ, यो कम्प्लिट हुन्छ। ओके, अरू अरू केही सानसानो कुराहरू छ भने त्यो म सानसानो कुराहरू 90 सेकेन्ड कन्सेप्टमा भनिदिइहाल्छु, यसको बारेमा पनि केही छुट्या छ भने। ओके, एकचोटि हेरेर, नत्र अहिलेलाई मेनली तिमीहरूले जान्नुपर्ने कुरा यति नै हो। ओके, यसको क्वेसन्सहरू नि म पछि गराइदिउँला। ओके, तर धेरै जसो क्वेसन्सहरू चाहिँ यहीँबाट कभर हुन्छ। सो thank you, पढ्दै गर, बाई बाई।